ज्याउलाखेल विकास संस्थाको संस्थापक अध्यक्ष साथै संस्थाको परिवारको तर्फबाट यहाँ सम्पूर्णमा पुनः हार्दिक स्वागत र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई धेरै खुसी लागेको छ, मात्रै मलाई नभइकन हाम्रो कुमारीपाटी ज्याउलाखेल विकास संस्थालाई पनि खुसी र गौरवको महत्त्व छ, किनभने आजकै दिनमा, आज अर्थात् गत साल 2081 माघ 3 गते हाम्रो यो कुमारीपाटी ज्याउलाखेल विकास संस्थाको नेपाल सरकार जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता भएको थियो। त्यसरी ठ्याक्कै एक वर्ष भयो र एक वर्षको अनुसार हामीले यो जुन कार्य जुन दर्ता भयो त्यसपछि हामीले विभिन्न रचनात्मक कार्यक्रम गरिआएका छौँ र विशेष गरी तपाईँलाई थाहै छन्, पक्कै गएको साल मात्रै हामीले एउटा ललितपुरमा यो कुमारीपाटी ज्याउलाखेल महोत्सव स्टेट फेस्टिभल हामीले गऱ्यौँ, जसमा चाहिँ लाखौँजनाको सहभागी थियो र यो तेस्रो पटकको महोत्सव हो। 2071 सालमा पनि हामीले गरेका थियौँ र 2071 सालमा गर्दाखेरि एकदमै हामी हौसिएका थियौँ र हामीले गर्न सकेला कि नसकेला भनेर यो जुन मेन रूपबाट रोकेर हामीले 2 दिन गरेका थियौँ, एउटा सङ्गीतमय वातावरण गरेका थियौँ र त्यसबेला लाखौँजना जनताहरूको, जनमानसहरूको, श्रद्धालुहरूको उपस्थित थियो। वास्तवमा भन्नुपर्दा ललितपुरमा यो अभूतपूर्व सफल भएको थियो। त्यसको कारणले नै हामीले 2072 सालमा हामीले गर्ने जमर्को गऱ्यौँ र जमर्को अनुसार पहिलो दिन एकदमै सफल भएको थियो, तर दोस्रो दिन हाम्रो दुर्भाग्य अथवा चाहिँ हाम्रो एउटा नराम्रो घटना, हाम्रो महाप्रलय एउटा महाभूकम्प आयो। त्यसबाट हामीले त्यो दिन हामीले राम्रोसित गर्न सकेनौँ। त्यो पछि हामीले फेरि पनि गर्न प्रयास गरेका थियौँ, तर यो जुन अन्तरालमा यो जुन भूकम्पबाट धेरै हाम्रो देशमा छेदविच्छेद हुन गयो र सबै कुराहरू मिल्न धेरै हुने गाह्रै गयो। र यहाँलाई थाहा होला, कुमारीपाटी ज्याउलाखेल भनेपछि एकदमै एउटा यति एउटा सानो एउटा युएन जस्तै, जस्तै युनाइटेड नेसन्समा थुप्रै कन्ट्रीको एउटा सङ्गम हुन्छ, त्यसै यो कुमारीपाटी ज्याउलाखेल विकास संस्था रहेको ठाउँ भनेको 5वटाको एउटा सङ्गम स्थल हो। 5, 19, 20, 13 र 4वटाको एउटा 5वटाको एउटा सङ्गम स्थल छन्। र यहाँ थुप्रै धेरैजसो कुमारीपाटी भन्नाले ज्याउलाखेल भन्नाले यहाँको आदिवासी भन्दा पनि बाहिरबाट सिफ्ट भएका मान्छेहरू थुप्रै छन्। र यो क्षेत्र वास्तवमा हाम्रो नेपालको 77 जिल्लामध्ये ललितपुर जिल्ला ऐतिहासिक, सांस्कृतिक, धार्मिक र सांस्कृतिक सम्पदाबाट परिपूर्ण भएको हाम्रो ललितपुर यो क्षेत्रको जुन चाहिँ 37.4 किलोमिटर भएको ललितपुर महानगरमा यो कुमारीपाटीदेखि ज्याउलाखेल करिब 1 किलोमिटरको लामो भन्नाले हामीले अहिले हाम्रो क्षेत्र छ, इटी टोल छन्, कुमारीपाटी, त्यसपछि तपालो अनि त्यसपछि ज्याउलाखेल। र यो क्षेत्रमा हाम्रो यति व्यस्त र व्यावसायिक दृष्टिमा व्यस्त भइसकेका छन्। वास्तवमा ललितपुरको एउटा केन्द्रबिन्दुको रूपमा स्थापित भइसकेको यहाँलाई थाहै भयो। र व्यापारिक केन्द्रबिन्दुबाट मात्र नभइकन यो एउटा केन्द्रबिन्दु एउटा यो ब्याङ्कको हब, कुनै पनि ब्याङ्कको एउटा राम्रो शाखा यहाँ हुनैपर्ने र ब्याङ्क थुप्रै बसिसकेका छन्। त्यसै वित्तीय संस्थाहरू भयो, सङ्घीय संस्था भयो, त्यस्तै हाम्रो जुन कुरा कलेजका छन् र त्यस्तै ठुल्ठुलो हाउसहरू छन् र यहाँ शैक्षिक प्रतिष्ठानहरू पनि त्यत्तिकै मात्रा टेको लजहरू पनि थुप्रै छन्। यस गर्दा यो ठाउँ एकदमै विशेष महत्त्वको भइरहेछन्। खोज्नेमा कुमारीपाटी ज्याउलाखेल एउटा त्यसलाई एउटा थप आयाम थप्न सकिन्छ भन्ने मैले लागेको छ। त्यसैले मैले भन्न खोजेको छु कि 1 किलोमिटर लामो यो बाटोमा जति इटीदेखि यहाँ ज्याउलाखेलसम्मको क्षेत्र एकदमै अत्यन्तै महत्त्वपूर्ण, सामाजिक रूपमा मात्र होइन, व्यावसायिक रूपमा मात्र होइन, यसलाई चाहिँ हामीले पुरातात्विक, ऐतिहासिक र धार्मिक रूपमा पनि एकदमै महत्त्वपूर्ण थलो भइआएको छ। किनभने हामीले संसारमा कहीँ नभएको हाम्रो रातो मच्छिन्द्रनाथको जुन जात्रा हामीले बन्धुदत्त आचार्य, राजा नरेन्द्रदेव र हाम्रो ललित ज्यापुले जहाँ कामरा चेपाछेबाट यहाँ ल्याउनु भयो, ल्याएपछि कहाँ यो मतलब चाहिँ मच्छिन्द्रनाथ राख्ने भन्ने एउटा चर्चा निर्णय गर्न पुग्दाखेरि यही इटी टोल जहाँ छ त्यहाँ बसेर यो हाम्रो मच्छिन्द्रनाथको ललितपुरमा राख्नुपर्छ भन्ने निर्णय गरेको ठाउँ इटी टोल हो। त्यसले एकदमै विशेष महत्त्वको ऐतिहासिक महत्त्व छ। त्यस्तै हाम्रो जहाँबाट इटीबाट जहाँ अब मच्छिन्द्रनाथ तानिन्छन्, त्यसपछि कुमारीपाटी मन्दिरमा हाम्रो कुमारी जीवी देवी कुमारीलाई विराजमान गराएर त्यहाँ हामीले मच्छिन्द्रनाथको रथ तानिन्छ। त्यसैले कुमारीपाटीको मन्दिर पनि एकदमै ऐतिहासिक महत्त्व छ। त्यसै हाम्रो त्यहाँ चाहिँ जगन्नाथको मन्दिर छन्, श्री गणेशको मन्दिर छ र त्यस्तै तपालो।
जुन एउटा एकदम शक्तिशाली रूपमा पौराणिक रूपमा पनि एउटा महत्त्वपूर्णको टहफालो भनिरहेछन्। र त्यसपछि अर्को जावलाखेल, जुन जावलाखेल क्षेत्रमा वर्षको एकचोटि हाम्रो रातो मच्छिन्द्रनाथको भोटो जात्रा देखाइन्छ र त्यसरी यति ठाउँमा यो पाँच एउटा विभिन्न किसिमको ऐतिहासिक महत्त्व भएको यो थलो भन्यो भने त्यो हिसाबबाट हामीले, मैले भने 71 र 72 मा हामीले एकदमै राम्रो गऱ्यौँ, तर धेरै अन्तरालसम्म हामीले गर्न सकेनौँ। बिचबिचमा हाम्रो मेयर साहबसँग थुप्रै, म पनि च्याम्बरदेखि थुप्रै संस्थामा आबद्ध भएको नाताले उहाँसँग धेरै जमघा भेट हुन्छन् र ल पुष्पजी होइन तपाईँले फेरि एउटा महोत्सव गर्नुहोस् भन्दा भन्दै हामी पनि लाग्यौँ र त्यो अनुसार हामीले 2081मा हामीले महोत्सव गर्ने जमर्को गऱ्यौँ। र वास्तवमा हाम्रो जुन यो कुमारीपाटी जावलाखेल विकास संस्था मैले भने गत साल चाहिँ माघको 3 गते जम्मा हुनाकि त्यसको विधानअनुसार हामीले 6 महिनामा साल सभा गर्नुपर्ने थियो, तर जुन 2081 सालमा हामीले महोत्सव गऱ्यौँ, त्यो महोत्सव गर्ने बेलामा हामीले निर्णय भएपछि त्यो बेला निरन्तर रूपमा हाम्रो वडा अध्यक्षसँग र मेयर उपमेयर साहबसँग, प्रदेश सभा र सङ्घीय सभा राष्ट्रिय सभाका सभासदहरूसँग र विभिन्न जातीय समाज र थुप्रै एउटा व्यवसायहरूसँग हामीले निरन्तर छलफल र एउटा सहकार्य गर्दै र थुप्रै मान्छेले यसमा सहयोग पनि गऱ्यौँ। वास्तवमा भन्नुपर्दा कुमारीपाटी जावलाखेलको जुन अस्ति स्ट्रिट फेस्टिभल यति यति महँगो भयो, करिब करिब 60-61 लाखभन्दा बढी पैसा उठेको छ, तर त्यसमा 56 लाखभन्दा बढी पैसा खर्च पनि भएको छ। त्यो हिसाबले हाम्रो बचेको भनेको 2-3 लाखभन्दा पैसा बचेको छैन। तर हामीले यो कुमारीपाटी जावलाखेल विकास संस्थाले पैसा बचाउनु भन्दा पनि हामीले योलाई एउटा राम्रो किसिमबाट ललितपुरको एउटा राम्रो प्रस्तुति गर्न सकौँ भन्ने हिसाबबाट गर्न खोजेका हौँ। र त्यो गर्दा गर्दै बेलामा मेरो काम विशेषले मलाई पनि विदेश जानुपर्ने भएकोले हाम्रो यस संस्थाका उपाध्यक्ष वीरेन्द्रलाल श्रेष्ठलाई मैले कायम मुकायम छोडेर म विदेश लागेँ र त्यसपछि उहाँ र उहाँको योजना कुमारीपाटी जावलाखेल विकास संस्थाको टिमले उहाँको अथक प्रयास र मेहनतबाट यो महोत्सव वास्तवमा एकदमै ठुलो महत्त्व र सफल हुन गयो। त्यसैले मलाई खुसी लागेको छ कि के छ भने हाम्रो कुमारीपाटी जावलाखेल विकास संस्थाले अब निरन्तर यस्तै खालको गर्न सकौँ। र यो भन्नुको पर्दा के छ भने यसले जुन किसिमको गर्नुपर्ने कुराहरू थुप्रै छन् यहाँ। यो कुमारीपाटी जावलाखेलमा हामीले कामहरू गर्नुपर्ने, किनभने एउटा हामी चाहन्छौँ कुमारीपाटी जावलाखेल विकास संस्थामा पहिलेदेखि यहाँ 5वटा संस्थाहरू छन्, जस्तै इटी क्लब छन्, कुमारीपाटी जावलाखेल व्यापार सङ्घ छ, अनि त्यसै टहफालो सुधार समिति छन्, त्यसै कुमारीपाटी सोसियल ग्रुप छन् र श्री कुमारीपाटी क्लब छ। यी पाँचैवटाको समूहलाई मिलेर हामीले अब यसलाई संस्थागत रूपमा यो मलाई चाहिँ कुमारीपाटी जावलाखेलको विकास गर्नलाई महोत्सव मात्र गर्ने होइन, यहाँ थुप्रै खालका हामीले चाहिँ यो रातो मच्छिन्द्रनाथको जात्रा हुन्छन् र त्यस्तै यहाँका आन्तरिक र बाह्य पर्यटकलाई कसरी हामीले राम्रोसित लिएर जाने र यो ठाउँलाई एउटा नमुनाको रूपमा विकास गर्न भनेर हामीले निरन्तर एउटा चाहिँ पटक पटक छलफलबाट हामीले कुमारीपाटी जावलाखेल विकास संस्था जन्माएका हौँ। त्यसैले मलाई लाग्छ अब यो संस्थाले यो क्षेत्रलाई ललितपुरमा एउटा नौलो आयाम थपिनेछन् र हामीले प्रयास पनि छ र यो प्रयासलाई मलाई लाग्छ हाम्रो सङ्घीय सरकार र त्यस्तै प्रदेश सरकार र हाम्रो प्रदेश सरकारमा हामीले अहिले एउटा युवा जागरुक हाम्रो संस्कृति पर्यटन मन्त्री पाएको छौँ, उहाँ पनि एकदमै जागरुक व्यक्तित्व हुनुहुन्छ र सँगै हाम्रो मेयर साहब हुनुहुन्छ र उहाँले पनि एकदमै हामीलाई निरन्तर सहयोग गर्नुहुने मैले आशा अनि विश्वास पनि राखेको छु। त्यस्तै हाम्रो सुरक्षा निकायबाट हाम्रो एसपी साहब हुनुहुन्छ र हाम्रो सिडिओ साहब हुनुहुन्छ, त्यस्तै हाम्रो सशस्त्र प्रहरी छन्, राजदल छन् र विभिन्न जातीय समाज यिनीहरू सबैले यसलाई हामीले साथ दिएको खण्डमा हामीले कुमारीपाटी जावलाखेल विकास संस्थाले थुप्रै काम गर्न सक्छु भन्ने मलाई लागेको छ। त्यसैले मुख्य कुरा म हाम्रो समयको यो पाबन्द पनि भएको नाताले यो कुमारीपाटी जावलाखेल विकास संस्थाले गर्नुपर्ने थुप्रै काम छन् र यसबाट भन्नुपर्दा यो कुमारीपाटीदेखि जावलाखेलसम्मको यहाँ विभिन्न व्यवसायहरू छन्, कलेजहरू छन् र सम्पूर्णले यो सङ्घीय र स्थानीय सरकारलाई करोडौँ रुपियाँको हामीले चाहिँ यो राजस्व तिर्छौँ र त्यो तिर्नुको भनेको मतलब के छ भने त्यसबाट हामीले यो क्षेत्रबाट उहाँले स्थानीय सरकार वा प्रदेश सरकार र सङ्घीय सरकारले फाइदा राजस्व सङ्कलन भइरहेको छ। त्यो हिसाबबाट मलाई लाग्छ उहाँहरूले यसमा यो कुमारीपाटी जावलाखेल विकास संस्थाको सहयोगलाई आशा यो त राम्रो गर्नुहुनेछ भन्ने मैले आशा अनि विश्वास गरेको छु। र सँगै म केही यसको क्षणमा म अहिले गर्न सक्ने भावी योजनाको बारेमा केही कुरा हाम्रो मेयर साहब पनि हुनुहुन्छ, सिडिओ साहब सबै अनि एस साहब हुनुहुन्छ, म केही कुरा संक्षेपमा मात्र भन्न चाहन्छु। मुख्य कुरा हाम्रो भावी कार्यक्रममा हामीले गर्न खोजेको यसमा मलाई लाग्छ उहाँहरूले विश्वास गर्नु, उहाँले सहयोग गर्नुहुनेछ।
भन्ने म यहाँमा केही पोइन्टहरू म संक्षेपमा भन्न चाहन्छु। पहिलो कुरा, इटी टोलदेखि जावलाखेलसम्म र मूल सडकसम्म अस्तिदेखि हामीले इटी टोलदेखि जावलाखेलसम्म गऱ्यौँ। तर अब हामीले यो महोत्सव गर्ने बेलामा इटी टोलदेखि जावलाखेलसम्म मात्र होइन, त्यसको सहायक रोड जुन छ यो आवागमनलाई असर नपर्ने गरेर अब हामी यो कुमारीपाटी जावलाखेल महोत्सव निरन्तर हामी गर्नेछौँ। त्यस्तै हाम्रो प्रत्येक शुक्रबार अहिलेसम्म हाम्रो निरन्तर हुन सकेका छैन, साँझ 5 बजेदेखि 9 बजेसम्म हामी रात्रिकालीन बजार सञ्चालन गर्नेछौँ। त्यस्तै सडक बत्तीको व्यवस्थापन, यहाँ सडक बत्तीको व्यवस्थापन भयो तर ठाउँ ठाउँमा अझै पनि सडक बत्ती चाहिँ नबलेको धेरै छन्। त्यसैले यसको सडकको व्यवस्थापन र सँगै सुरक्षाका लागि सिसिटिभीको मतलब चाहिँ जडान गर्ने विस्तार गर्नेतर्फ हामी लाग्नेछौँ। र त्यस्तै अब यहाँ टाइम टाइममा ढल एकदमै बढेर आउने र अब पानी परेपछि यहाँ पानी मान्छे जानै नहुने गरेर कुनै वा यहाँ हस्पिटलमा आउँछ, कोही हाम्रो डेलिभरी केस आउँछन्, कोही हस्पिटलमा इमर्जेन्सी आउँछन्, गत साल पनि पानी जमेर मान्छे जानै सकेन, यताबाट उताबाट आवागमन बन्द गर्नु पर्यो। त्यसैले मलाई लाग्छ हाम्रो मेयर साहबले भएको नाताले ढल व्यवस्थापन र पानी जम्नु नजम्ने हामीले स्मार्ट सिटीको कुरा गर्दैछौँ। पानी जमायो भने स्मार्ट सिटीलाई अलि अप्ठ्यारो पर्न सक्छ, त्यसले यो पानी जम्न नदिने हामीले व्यवस्था गर्छौँ। त्यसपछि अर्को कुरामा पाँचमा जीवी देवी कुमारी विराजमान रहेको कुमारीपाटी र त्यसको आसपासमा रहेको पोखरीलाई पर्यटकीय रूपमा मान्छेहरू आवाजात हुने किसिमबाट हामीले व्यवस्थापन गर्नेछौँ। अर्को मेन कुरा भनेको सडकको सरसफाइ र जेब्रा क्रसिङको कुरा, वातावरण प्रदूषण र जुन हामीले हरियाली गऱ्यौँ, हरियालीलाई पनि हामीले संरक्षण गर्ने जाने हाम्रो योजना छ। त्यस्तै हामीले यहाँ चाहिँ कतिपय पनि 10+2 कलेजहरू शैक्षिक संस्थाहरू छन्, यी शैक्षिक संस्थाको सहकार्य गरी अन्तर कलेज फुड स्टल प्रतियोगिता हामीले गर्ने हामीले योजनामा छ। त्यस्तै हाम्रो यहाँ रहेको मन्दिर र जीवन समता रहेको जगन्नाथ मन्दिर र तफालो मन्दिरको लागि संरक्षण र सम्वर्धन गर्ने र त्यस्तै हामीले प्रत्येक वर्ष हामीले रक्तदान कार्यक्रम सञ्चालन निरन्तर गर्नेछौँ। र त्यस्तै ललितपुरमा यहाँ थुप्रै होटल व्यवसायहरू पनि छन्, त्यसैले ललितपुरका रेस्टुरेन्टको प्रवर्धनलाई र नेपाली तथा विदेशी खाना सहितको त्यसलाई प्रवर्धन गर्नलाई हामीले फुड फेस्टिभलको आयोजना गर्नेछौँ। त्यस्तै अनि अर्को कुरा विपद सङ्कट तथा आपतकालीन अवस्थाको लागि प्रत्येक 40 घरको दूरीमा साइरनको व्यवस्था गर्नका लागि त्यसबाट हामीले तत्काल भएको एउटा मतलब नराम्रो अवस्थालाई हामीले निराकरण गर्न सकिन्छ भन्ने कुरालाई लिएर साइरनको व्यवस्था गर्नलाई हामी समन्वय गर्छौँ। अनि अर्को कुरा टोलवासी तथा व्यवसायीको स्वास्थ्यको लागि स्वास्थ्य शिविरको सञ्चालन गर्ने र सँगै विभिन्न हस्पिटलसँग हामी एमओयु गरेर उहाँहरूसँग हामीले यहाँ यो स्टेक होल्डर भयो र व्यवसायहरूलाई पनि हामीले स्वास्थ्यलाई सुविधा प्रदान गर्ने। अनि अर्को कुरा ज्येष्ठ नागरिक तथा सर्वसाधारणको लागि सकारात्मक सोच र मानसिक शान्तिको लागि धार्मिक प्रवचनको कार्यक्रमको व्यवस्था गर्ने। र अनि अर्को कुरा इटी टोलको जुन अघि पनि मैले भने ऐतिहासिक धार्मिक महत्त्व भएको यो ललित ज्यापु राजा नरेन्द्र देव र बन्धुदत्त आचार्यको जुन एउटा धार्मिक महत्त्व भएको ठाउँलाई कसरी त्यहाँ एउटा संरक्षण गर्ने र कसरी त्यहाँ एउटा चिनारी दिने त्यो किसिमको उहाँहरूको इम्ब्लिम हुने किसिमबाट एउटा या त त्यहाँ आइल्यान्ड हुन्छ कि अथवा कहाँ हुन्छ, मलाई लाग्छ यो मेयर साहेबले पनि विचार गर्नु बेला यसको समन्वय गर्ने। र अर्कोमा यस क्षेत्रको थुप्रै व्यवसायहरू छन् र थुप्रै कलेजहरू छन् र थुप्रै चाहिँ ब्याङ्कहरू छन्, तिनीहरूलाई यहाँ कुमारीपाटी जावलाखेल आउँदाखेरि थाहा हुँदैन कहाँ कता छ भनेको। त्यसैले त्यसको म्यापिङ हुने किसिमबाट गुगल म्यापिङ हुने किसिमबाट हामीले यी अहिले एउटा प्रेसको डाइरेक्टर होइन यी डाइरेक्टरी हामीले प्रकाशन गरे, जसबाट गुगलमा हामीले मोबाइलमा हेर्दाखेरि सबै कुरा यो ठाउँ यहाँ हुन्छ भन्ने थाहा हुनसक्छ। यी सम्पूर्ण यी छोटो मिठोमा मैले योजना प्रस्तुत गरेको छु। मलाई लाग्छ यो हामीले प्रस्तुत गर्ने मात्र हो, यसको हाम्रो जमर्को हुन्। यसमा हाम्रो मेयर साहेब र हाम्रो अब स्थानीय सरकार र सङ्घीय सरकारले सहयोग गरेको खण्डमा र तपाईँ हामीहरूको सबै गयो हामीले यो पुरा गर्न सक्छौँ। अन्तमा यस सङ्घको उद्देश्य र प्राप्तिको लागि जुन किसिमबाट हाम्रो सङ्घीय प्रदेश सरकार र स्थानीय सरकारबाट हामीले निरन्तर सहयोग पाइरहेछौँ र भविष्यमा पनि उहाँहरूको तर्फबाट सहयोग पाउनेछ भन्ने आशा एवं विश्वास राख्दै अब छिटै हाम्रो फागुन 21 गते हाम्रो एउटा संसदीय चुनाव हुँदैछन्। मलाई लाग्छ अब यसले चाहिँ हाम्रो देशलाई हाम्रो स्थिर र एउटा पोलिटिकलमा स्टेबिलिटी गभर्मेन्ट आउनेछन् र हाम्रो देशमा हाम्रो शान्ति स्थापना हुनेछ भन्ने विश्वासका साथ हाम्रो कुमारीपाटी जावलाखेल विकास संस्थाले हाम्रो मेयर साहेब र हाम्रो स्थानीय सरकार र पनि प्रदेश सरकारलाई हामी एकदम कटिबद्ध भएर सहयोग गर्न तयार छौँ भन्दै पुनः एकपल्ट हाम्रो सम्पूर्ण यहाँ प्रमुख अतिथि, विशेष अतिथि र यहाँ आउनुभएका सम्पूर्णलाई फेरि एकपल्ट स्वागत गरी मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।